नमस्कार, इन्फो अपडेटको अर्को नयाँ अपडेटमा यहाँहरूलाई स्वागत छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडले मार्जिन कारोबार योग्य 102वटा कम्पनीको लिस्ट सार्वजनिक गरेको छ। त्यो लिस्ट सार्वजनिक गरे सँगसँगै कतिपय लगानीकर्ताहरूको मनमा के पनि प्रश्न उठेको छ भने ती लिस्टमा भएको कुनै पनि कम्पनी मसँग छैन, मसँग अन्य कम्पनीहरू मात्रै छन्, के ती कम्पनीहरू पछि डुब्ने पो हुन् कि भन्ने जस्ता प्रश्नहरू पनि उब्जिएको छ। ती प्रश्नहरूको समाधानको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी यसमा मार्जिन कारोबार भनेको के हो त्यसको बारेमा स्पष्ट पार्नेछौँ। त्यो सँगसँगै कुन कुन सेक्टरका कतिवटा कम्पनीहरू चाहिँ मार्जिन कारोबार योग्य छन्, तपाईँको पोर्टफोलियोमा ती कम्पनीहरू छन् कि छैनन् भन्ने बारेमा पनि हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामी यो मार्जिन कारोबार भनेको के हो भन्नुहुन्छ भने सेयर कारोबारले अथवा सेयर कारोबार गर्ने व्यक्तिले आफूसँग भएको रकमभन्दा बढी रकममा यदि सेयर खरिद गर्न पाउँछ भने त्यो सुविधालाई हामी मार्जिन कारोबार भनेर भन्छौँ। यो सुविधा भनेको कस्तो हो भने जस्तै तपाईँले कुनै एउटा कम्पनीको 10 लाख बराबरको सेयर किन्दै हुनुहुन्छ, तपाईँसँग मात्रै 5 लाख छ भने बाँकी 5 लाख रुपियाँ ब्रोकरले तपाईँहरूलाई उपलब्ध गराएर सेयर किन्ने वातावरण मिलाइदिन्छ भने त्यसलाई चाहिँ मार्जिन कारोबार भनेर भनिन्छ। यसमा चाहिँ के हुन्छ भने 50% रकम तपाईँसँग हुनुपर्यो र 50% रकम चाहिँ ब्रोकरले तपाईँलाई दिन्छ। त्यसको लागि तपाईँले पहिला ब्रोकरसँग चाहिँ कोअर्डिनेट गर्नुपर्यो, उसले आफ्नो शर्त सुविधाहरू राख्छ, तपाईँहरूबाट केही ब्याज लिन सक्छ र त्यो अनुसार तपाईँलाई चाहिँ सेयर किन्ने एउटा सुविधा दिन्छ भने त्यसलाई मार्जिन कारोबार भनिन्छ। तर सबै सबै ब्रोकरले यो गर्न पाउँदैनन्, किनभने त्यसमा पनि एउटा नियम राखिएको छ। जति पनि ब्रोकरहरू छन् ती ब्रोकरको कम्तीमा पनि 5 करोडको चाहिँ उनको खुद सम्पत्ति हुनुपर्यो ब्रोकरको, अनि मात्रै ती कम्पनीहरूले तपाईँहरूलाई चाहिँ मार्जिन कारोबारको लागि चाहिँ योग्य ठान्छन् र मार्जिन कारोबार गर्न तपाईँहरूलाई दिन्छन्। र ती मार्जिन कारोबार गर्नको लागि चाहिँ तपाईँले दिएका मध्ये 102वटा जुन कम्पनीहरू छन् ती कम्पनीमा मात्रै तपाईँले मार्जिन कारोबार गर्न पाउनुभयो। ती कम्पनीका मात्रै सेयर कारोबार गर्न, सेयर किन्नको लागि मात्रै तपाईँले मार्जिन कारोबार गर्न पाउनुहुन्छ भन्ने कुरा चाहिँ यो लिस्टले तपाईँलाई जानकारी दिन्छ। अब हामी लिस्टमा हेरौँ कति कति सेक्टरका कुन कुन कम्पनीहरू चाहिँ यो मार्जिन कारोबारको लागि राखिएको छ भन्ने कुरा चाहिँ यहाँ हेरौँ सर है। अब यसमा सबैभन्दा पहिला मार्जिन कारोबारको लागि चाहिँ ब्याङ्कलाई नै अगाडि राखिएको छ है। वाणिज्य ब्याङ्कहरूबाट अथवा कमर्सियल ब्याङ्कबाट तपाईँलाई 16वटा कमर्सियल ब्याङ्कमा चाहिँ तपाईँले मार्जिन कारोबार गर्न पाउनुहुन्छ। सर म नाम पढ्छु, तपाईँसँग यो कम्पनी छ कि छैन, छ भन्ने साथीहरूले चाहिँ कृपया कमेन्ट चाहिँ गर्नुहोला है। पहिलोमा चाहिँ Agriculture Development Bank, Citizen Bank, Everest Bank, Global Bank, Himalayan Bank, Kumari, Machhapuchhre, Nabil, Nepal Bank Limited, Nepal Investment Mega Bank, Nepal SBI, NIC, NMB, Sanima, Siddhartha Bank र स्ट्यान्डर्ड चार्टर ब्याङ्क गरेर 16वटा चाहिँ कमर्सियल ब्याङ्कहरूमा तपाईँहरूले मार्जिन कारोबार गर्न पाउनुहुन्छ। अर्थात् मानौँ यो मध्ये कुनै एउटा एनआइएमबी ब्याङ्कको तपाईँले सेयर किन्दै हुनुहुन्छ, 10 लाखको सेयर किन्दै हुनुहुन्छ, तपाईँसँग 5 लाख रुपियाँ मात्रै छ भने बाँकी 5 लाख तपाईँले ब्रोकरसँग कोअर्डिनेट गरेर चाहिँ लोनको स्वरूपमा लिन सक्नुहुन्छ। त्यो नै तपाईँको मार्जिन कारोबार हो। अब त्यस्तै अर्को डेभलपमेन्ट ब्याङ्कबाट हेर्नुहुन्छ भने 6वटा कम्पनी चाहिँ मार्जिन कारोबार योग्य रहेका छन् डेभलपमेन्ट ब्याङ्कमा यहाँसम्म, जस्तै गरिमा विकास ब्याङ्क, लुम्बिनी विकास, महालक्ष्मी विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, त्यस पछाडि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क र साइनरेसुङ्गा गरेर 6वटा चाहिँ विकास ब्याङ्कमा पनि मार्जिन कारोबार गर्न योग्य रहेका छन्। त्यस्तै फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने फाइनेन्समा चाहिँ तपाईँलाई एउटा मात्रै कम्पनी दिएको छ, आइसिएफसी कम्पनीमा तपाईँले चाहिँ मार्जिन कारोबार गर्न सक्नुहुन्छ। फाइनेन्समा धेरै त्यसरी मार्जिन कारोबार भनेर दिएको छैन। त्यस पछाडि तपाईँले लघुवित्त हेर्नुहुन्छ भने 33वटा लघुवित्त संस्थाले चाहिँ मार्जिन कारोबार गर्न पाउने भनेर दिएको छ, जस्तै आत्मनिर्भर, आशा, छिमेक, Himalayan, CYC, Deeprus, Dhaulagiri, First Micro Finance, Forward, Global IME Micro Finance, Infinity, Jeevan Vikas, Kalika, Laxmi, Mahila, Mero, NADEP, National, Nerude, Nesdo, NIC Asia, Nirdhan Utthan, NMB micro finance, RSDC लघुवित्त, सम्पदा, त्यस पछाडि चाहिँ समता घरेलु, सामुदायिक लघुवित्त, साना किसान सपोर्ट, सूर्योदय, स्वाभिमान, त्यस पछाडि अर्को स्वाभिमान भनेर दुईवटा यहाँ स्वावलम्बन, उपकार, विजय भनेर चाहिँ यसरी 33वटा चाहिँ लघुवित्त कम्पनीलाई चाहिँ मार्जिन कारोबार भनेर चाहिँ यसमा दिएको छ। त्यस्तै लाइफ इन्सुरेन्सतर्फ हेर्नुहुन्छ भने 9वटा लाइफ इन्सुरेन्स कम्पनीलाई पनि मार्जिन कारोबार गर्न दिएको छ। एसियन लाइफ इन्सुरेन्स, त्यस पछाडि IME life insurance, National Life Insurance, Nepal Life Insurance, Mahalakshmi रिलायबल, सानिमा, सन नेपाल, सूर्योदय लाइफ, यति कम्पनीहरूलाई चाहिँ तपाईँहरूको के गर्न त यो जीवन बिमातर्फ दिएको छ। त्यस्तै निर्जीवन बिमातर्फ पनि अथवा नन लाइफतर्फ पनि हेर्नुहुन्छ भने हिमालयन, नेको, नेपाल, एनएलजी, प्रभु, सगरमाथा लुम्बिनी, शिखर, सिद्धार्थ, अजोड भनेर चाहिँ यति कम्पनीलाई 9वटै नन लाइफ कम्पनीलाई पनि मार्जिन कारोबारको लागि चाहिँ दिएको छ। त्यस्तै तपाईँहरूको चाहिँ अन्य सेक्टरमा हेर्नुहुन्छ भने फाइनेन्सको एउटा कम्पनी तपाईँले भइहाल्यो है। त्यसपछि लगानी समूहको इन्भेस्टमेन्टका 4वटा कम्पनीलाई पनि दिएको छ। एउटा सिइडिबी होल्डिङ लिमिटेड, एउटा सिटिजनलाई दिएको छ, एउटा हाथवे र हाइड्रो इलेक्ट्रिसिटी गरेर तपाईँको 4वटा चाहिँ इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरूलाई पनि मार्जिन कारोबार योग्य कम्पनीको सूचीमा राखेको छ। त्यस्तै म्यानुफ्याक्चरतर्फ हेर्नुहुन्छ भने यसमा 3वटा कम्पनी मात्रै, सरी 4वटा कम्पनी राखेको छ। यसमा पनि एउटा घोराई सिमेन्टलाई राखेको छ है। त्यसपछि हिमालयन डिस्टिलरी एसडिएल, शिवम र सर्वोत्तम गरेर चाहिँ 4वटा मात्रै म्यानुफ्याक्चर सेक्टरका कम्पनीहरूलाई चाहिँ यसमा राखेको छ। जलविद्युत हाइड्रो पावरतिर हेर्नुहुन्छ भने 15वटा कम्पनी राखेको छ। यसमा अरुण भ्याली, भगवती, विन्ध्यावासिनी, बुटवल, चिलिमे, कालिका, मन्डु, माउन्टेन इनर्जी, नेपाल हाइड्रो, राधी विद्युत, रिडी पावर, त्यस पछाडि चाहिँ तपाईँहरूको अन्य हेर्नुहुन्छ रुरु, सानिमामय hydro power, Sikles hydro power, United IDM Mardi गरेर चाहिँ 15वटा कम्पनीहरूलाई हाइड्रो पावरका त्यसमा राखेको छ। त्यस्तै होटल सेक्टरका हेर्नुहुन्छ भने यसमा होटल सेक्टरबाट 2वटा कम्पनी तारागाउँ रेसिडेन्सी र सोल्टी होटललाई चाहिँ राखेको छ। र अदर सेक्टरबाट हेर्नुहुन्छ भने एउटा नेपाल रिइन्सुरेन्स कम्पनी र एनटिसी अथवा नेपाल दूरसञ्चार कम्पनीलाई पनि मार्जिन कारोबार योग्य कम्पनीको सूचीमा चाहिँ राखेको छ। यति 102वटा कम्पनीहरू तपाईँहरूसँग छन् भने तपाईँले चाहिँ मार्जिन कारोबार गर्न पाउनुहुन्छ। अर्थात् यी मध्ये कुनै एउटा कम्पनीको सेयर खरिदमा 50% तपाईँसँग छ भने बाँकी 50% ब्रोकरसँग कोअर्डिनेट गरेर चाहिँ उनीहरूले लोनको स्वरूप तपाईँहरूलाई दिने गर्छन्। यही नै थियो तपाईँहरूको चाहिँ एउटा मार्जिन कारोबार भनेको के हो र मार्जिन कारोबार योग्य कम्पनी कति भयो भन्ने कुराहरू। बाँकी अन्य थप जानकारीहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। यस्तै थप जानकारीको लागि चाहिँ तपाईँहरूले हामीलाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। हामीले टिकटकमा पनि इन्फो अपडेट भनेर बनाएका छौँ, त्यहाँ पनि तपाईँहरूले गएर चाहिँ फलो गर्न सक्नुहुनेछ। बाँकी तपाईँहरूसँग यो लिस्टेडमा भएका कम्पनीहरू तपाईँको पोर्टफोलियोमा छ कि छैन, कुन कुन कम्पनी तपाईँसँग छ, यदि छ भने चाहिँ कति किता छ त्यो पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई यति नै, बाँकी अन्य थप जानकारी लिएर फेरि पनि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।